काठमाडौँको मुटुबाट केही मिनेटको दूरीमै एउटा यस्तो ठाउँ आउँछ जहाँ पुगेपछि लाग्छ मानिस अचानक अर्को संसारमा प्रवेश गरेको छ। यो ठाउँ हो तौदह। काठमाडौँको केन्द्रबाट दक्षिणकाली जाने बाटोमा करिब 7 किलोमिटरको दूरीमा रहेको तौदह किर्तिपुर नगरपालिका 15मा पर्छ। सडकबाट हेर्दा सामान्य ताल जस्तो देखिए पनि यसको सौन्दर्य, इतिहास, रहस्य र शान्त वातावरणले यसलाई काठमाडौँ उपत्यकाकै सबैभन्दा विशेष ठाउँमध्ये एक बनाएको छ। गर्मीको दिनमा यहाँ पुग्ने बित्तिकै सबैभन्दा पहिले महसुस हुने कुरा भनेकै हावाको परिवर्तन हो। सहरको तातो र भारी हावा अचानक हल्का र चिसो महसुस हुन थाल्छ। वरिपरि हरियालीले घेरिएको वातावरण, पानीमाथि बिस्तारै बगिरहेको हावा, रुखका पातहरू हल्लिँदा आउने आवाज र चराचुरुङ्गीको मधुर चिरबिराहटले गर्दा यहाँको वातावरण यति शान्त लाग्छ कि केही बेर मानिस बोल्नै मन नलाग्ने गरी प्रकृतिमा हराउन थाल्छ। नेवारी भाषामा तदहको अर्थ हुन्छ ठुलो पोखरी। समयसँगै यही शब्द अपभ्रंश हुँदै तौदह बनेको मानिन्छ। तर तौदह केवल एउटा ठुलो पोखरी मात्र होइन, यो काठमाडौँ उपत्यकाको इतिहाससँग जोडिएको एउटा जीवित किंवदन्ती हो। आज पनि तौदहको पानी हेर्दा धेरै मानिसलाई त्यसमा कुनै रहस्य लुकेको अनुभूति हुन्छ। तालको बीच भागतिर हेर्दा पानी गाढा हरियो र केही ठाउँमा कालो जस्तो देखिन्छ। हल्का हावा चल्दा पानीमा बन्ने तरङ्गहरू र वरिपरि फैलिएको मौनताले गर्दा तौदह कहिलेकाहीँ साधारण प्राकृतिक स्थलभन्दा धेरै रहस्यमय महसुस हुन्छ। स्थानीय किंवदन्ती अनुसार धेरै पहिले काठमाडौँ उपत्यका पुरै पानीले भरिएको विशाल ताल थियो। चारैतिर पानी मात्रै थियो र यहाँ कुनै मानव बस्ती थिएन। त्यसपछि बोधिसत्व मञ्जुश्रीले चौबारको डाँडा काटेर उपत्यकाको पानी बाहिर पठाए। पानी बग्न थालेपछि यहाँको भूमि बिस्तारै बसोबासयोग्य बन्यो, तर त्यो पानीसँगै यहाँ बस्ने नागहरू पनि बगेर जान थाले। किंवदन्ती अनुसार नागराज कर्कोटक त्यसबाट अत्यन्त क्रोधित भए। अनिष्ट हुने डर बढेपछि मञ्जुश्रीले उनलाई तौदहमा बस्न आग्रह गरे र त्यस यता तौदहलाई नागराज कर्कोटकको वासस्थान मानिँदै आएको छ। यही कारण नागपञ्चमीको दिन यहाँ ठुलो मेला लाग्ने गर्छ। धेरै मानिसहरू आज पनि तौदहलाई पवित्र स्थान मान्छन्। जब बिहान सबेरै सूर्यको पहिलो किरण तौदहको पानीमा पर्छ, त्यसबेला यहाँको दृश्य अकल्पनीय देखिन्छ। हल्का कुहिरो पानीमाथि तैरिरहेको हुन्छ। आकाश बिस्तारै सुनौलो हुँदै जान्छ। सूर्यको किरण पानीमा पर्दा ताल ऐना जस्तै चम्किन थाल्छ। वरिपरिका रुखहरू, आकाशका बादल र उडिरहेका चराहरू पानीमा प्रतिबिम्बित हुन्छन्। केही क्षणका लागि लाग्छ प्रकृतिले आफै एउटा चित्र बनाएको छ। गर्मीयाममा पनि बिहानको समयमा यहाँको हावा यति चिसो र ताजा हुन्छ कि मानिस लामो समयसम्म किनारमा बसेर त्यो दृश्य हेर्न मन पराउँछन्। तौदहको सबैभन्दा ठुलो आकर्षण भनेकै यसको शान्त वातावरण हो। काठमाडौं भित्रै भएर पनि यहाँ सहरको कोलाहल महसुस हुँदैन। गाडीको आवाज हराउँछ, भिडभाड हराउँछ। यहाँ मानिसले सुन्ने आवाज भनेको हावाको, चराहरूको र पानीको मात्र हुन्छ। तालको किनारमा बसेर केही समय पानीतिर हेर्दै बस्दा मानिस बिस्तारै आफ्नो सोचमा हराउन थाल्छ। तनाव कम हुन थाल्छ, मन हल्का हुन थाल्छ। सायद यही कारण हो तौदह पुगेपछि धेरै मानिसहरू यहाँ आउँदा मन शान्त भयो भन्ने गर्छन्। गर्मीको मौसममा तौदह अझ सुन्दर देखिन्छ। वरिपरिका रुखहरू गाढा हरियो हुन्छन्। पानीमा निलो आकाशको रङ मिसिएको हुन्छ। हल्का हावा चल्दा तालको सतहमा बन्ने साना तरङ्गहरूले सूर्यको प्रकाशलाई चम्काइरहेको हुन्छन्। गर्मीको चर्को घाममा पनि तालको किनारमा उभिँदा एउटा अलग्गै चिसोपन महसुस हुन्छ। मानिसहरू यहाँ घुम्न मात्रै आउँदैनन्, उनीहरू यहाँ केही समयका लागि भए पनि सहरको थकान बिर्सन आउँछन्। तौदह जैविक विविधताको हिसाबले पनि अत्यन्त महत्त्वपूर्ण क्षेत्र हो। यहाँ 38 भन्दा बढी प्रजातिका वनस्पति पाइन्छन्। 36 प्रकारका किरा र 116 भन्दा बढी प्रजातिका चराचुरुङ्गी यहाँ अभिलेख गरिएको छ। विशेष गरी जाडोयाममा साइबेरिया, मङ्गोलिया र चीनबाट पानी हाँसहरू हिमाल पार गर्दै यहाँ आइपुग्छन्। हजारौँ किलोमिटरको यात्रा गरेर आएका ती चराहरू तौदहको पानीमा तैरिरहेका दृश्यले यस ठाउँलाई अझ जीवित बनाउँछ। बिहान सबेरै पानीमाथि तैरिरहेका हाँसहरू हेर्दा लाग्छ यो काठमाडौँ होइन, कुनै विदेशी प्राकृतिक आरक्षण हो। चराहरूको आवाज र पानीमाथि उनीहरूको प्रतिबिम्बले बर्ड वाचिङका लागि पनि उत्कृष्ट स्थान बनाएको छ। यहाँ आउने धेरै मानिसहरूको अर्को आकर्षण भनेको माछालाई दाना खुवाउनु हो। तालको किनारमा उभिएर पानीमा दाना फाल्ने बित्तिकै सयौँ माछाहरू सतहमाथि आउँछन्। पानी अचानक हलचलले भरिन्छ। साना ठुला माछाहरू एकअर्कासँग ठोकिँदै दाना खान आउँदा बालबालिकादेखि वृद्धसम्म सबै रमाइरहेका देखिन्छन्। पानीको सतहमाथि लगातार बन्ने गोलाकार तरङ्गहरूले त्यो दृश्यलाई अझ रोचक बनाइदिन्छ। तौदह वरिपरि अहिले धेरै रेस्टुरेन्ट र क्याफेहरू खुलेका छन्। तालको किनारमा बसेर चिया वा कफी पिउँदै पानीतिर हेर्नुको अनुभव निकै विशेष लाग्छ। हल्का हावा चलिरहेको हुन्छ, अगाडि शान्त ताल फैलिएको हुन्छ, वरिपरि हरियाली हुन्छ। कहिलेकाहीँ त्यस्तो वातावरणमा समय बितिरहेको पनि महसुस हुँदैन। धेरै मानिसहरू यहाँ फोटो खिच्न, भिडियो बनाउन र सामाजिक सञ्जालका लागि सामग्री तयार गर्न आउने गरेका छन्। तर वास्तविक अनुभव क्यामेराभन्दा धेरै गहिरो हुन्छ। विशेष गरी साँझ पख तौदहको सौन्दर्य चरममा पुग्छ। सूर्य बिस्तारै पश्चिमतिर ढल्न थाल्छ। आकाश रातो, सुन्तला र पहेँलो रङले भरिन्छ। ती रङहरू पानीमा मिसिन्छन्। तालको सतह सुनौलो देखिन थाल्छ। हावा झन शान्त बन्छ। चराहरू आफ्नो वासस्थानतिर फर्किरहेका हुन्छन्। साँझको त्यो दृश्य हेर्दा लाग्छ, प्रकृतिले दिनको अन्तिम चित्र कोरिरहेको छ। पानीमाथि परेका सूर्यका किरणहरू बिस्तारै हराउँदै जाँदा तौदह झन रहस्यमय देखिन थाल्छ। तौदह केवल प्राकृतिक सौन्दर्यले भरिएको ठाउँ मात्र होइन, यो सांस्कृतिक रूपमा पनि अत्यन्त महत्त्वपूर्ण स्थान हो। स्थानीय किंवदन्ती अनुसार नागराज कर्कोटकी रानी आँखा दुख्ने रोगबाट पीडित हुँदा एक च्यापु किसानले उनको उपचार गरेका थिए। त्यसको कृतज्ञता स्वरूप नागराजले नवरत्न जडित भोटो उपहार दिएका थिए। पछि त्यो भोटो चोरी भयो र त्यसलाई लिएर विवाद उत्पन्न भयो। त्यसपछि रातो मच्छिन्द्रनाथले प्रमाण नआएसम्म भोटो आफूसँग राख्ने निर्णय सुनाए। यही घटनाको सम्झनामा आजसम्म जावलाखेलमा भोटो देखाउने परम्परा कायम छ। यसरी तौदहको कथा काठमाडौँ उपत्यकाको प्रसिद्ध सांस्कृतिक परम्परासँग पनि जोडिएको छ। तौदहको वरिपरिका धार्मिक स्थलहरूले पनि यस क्षेत्रलाई अझ विशेष बनाएका छन्। दक्षिणकाली मन्दिर, सिखाली माई र चम्पादेवी मन्दिर जस्ता प्रसिद्ध स्थलहरू यही क्षेत्र नजिकै छन्। त्यसैले धेरै मानिसहरू एकै दिनमा धार्मिक यात्रा र प्राकृतिक घुमफिर दुवै अनुभव गर्न यहाँ आउने गर्छन्। पहाडको काखमा रहेको तौदहलाई माथिबाट हेर्दा यसको वास्तविक सौन्दर्य झन प्रष्ट देखिन्छ। हरियालीको बीचमा फैलिएको गाढा हरियो पानीले यसलाई प्राकृतिक रत्न जस्तै बनाइदिएको छ। तर तौदहको सौन्दर्य जति मोहक छ, यसको चुनौती पनि त्यति नै गम्भीर हुँदै गएको छ। बढ्दो सहरीकरण, कङ्क्रिट संरचना र प्रदूषणले तौदहको प्राकृतिक स्वरूपलाई असर गर्न थालेको छ। पहिले वरिपरिका जमिनबाट रसाएर आउने पानीले तौदह भरिन्थ्यो। अहिले ती जमिनमाथि कङ्क्रिट संरचना बनेपछि प्राकृतिक पानीको प्रभाव कम हुँदै गएको छ। हिउँदमा पानीको सतह निकै घट्ने गरेको छ। पानी कम हुँदा अक्सिजनको मात्रा घट्छ र माछाहरू मर्ने समस्या पनि देखिएको छ। एकपटक त यहाँबाट 3 टनभन्दा बढी मरेका माछा निकालिएको थियो। संरक्षणकर्मीहरूका अनुसार यदि समयमै उचित संरक्षण गर्न सकिएन भने तौदहको जैविक विविधता र प्राकृतिक सौन्दर्य दुवै जोखिममा पर्न सक्छ। यही कारण अहिले माछालाई अत्याधिक दाना खुवाउने र अनियन्त्रित रूपमा माछाका भुरा छोड्ने काममा रोक लगाउन थालिएको छ, किनकि प्रकृतिले धान्न सक्ने भन्दा धेरै हस्तक्षेप हुँदा तालको सन्तुलन बिग्रन सक्छ। तर यी चुनौतीहरूको बीचमा पनि तौदह आजसम्म काठमाडौँ उपत्यकाको सबैभन्दा शान्त र आकर्षक गन्तव्यहरूमध्ये एक बनेको छ। गर्मीको दिनमा यहाँ पुग्दा मानिसले केवल एउटा ताल देख्दैन, उसले शान्ति अनुभव गर्छ, चिसोपन अनुभव गर्छ, प्रकृतिसँगको सम्बन्ध अनुभव गर्छ। सायद यही कारण हो, एकपटक तौदह पुगेका धेरै मानिसहरू फेरि फर्किन चाहन्छन्। यहाँको हावा, पानी, हरियाली र मौनतामा एउटा यस्तो आकर्षण छ जसले मानिसलाई बारम्बार बोलाइरहन्छ। यदि तपाईँ गर्मीको मौसममा काठमाडौँभित्रै कुनै यस्तो ठाउँ खोजिरहनु भएको छ जहाँ पुगेपछि शरीरले चिसोपन र मनले शान्ति महसुस गरोस् भने तौदह सायद तपाईँले छुटाउन नहुने ठाउँ हो। यहाँ पुग्न धेरै समय लाग्दैन, तर यहाँ बिताएको केही घन्टा लामो समयसम्म सम्झनामा रहिरहन्छ। कहिलेकाहीँ मानिसलाई धेरै टाढा जानु पर्दैन। शान्ति, सौन्दर्य र प्रकृतिको अनुभव आफ्नै सहरभित्र लुकेको हुन्छ र काठमाडौँका लागि त्यो अनुभवको सबैभन्दा सुन्दर नाम हो तौदह।